प्राकृतिक प्रकोप साथै वन्यजन्तुको पीरमा राजाहट्टाबासी। अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गत पर्ने एउटा सानो बस्ती राजाहट्टाका ज्यादातर मानिसहरू खेतीपाती गरेर जीविका उपार्जन गर्ने गर्छन्। त राजाहट्टा बस्तीमा केही दिन अघि मात्र आएको असिना पानीले खेतीपाती जस्तै बन्दकोपी, फुलकोपी, मुलाको बिउ, रायोको बिउ सोत्तर पारिदिएको थियो भने रहल बारीमा रहेको सागसब्जी जंगली जानवरहरूले नष्ट गरिदिएकोले राजाहट्टावासी चिन्तित रहेका छन्। वर्तमान देशभरि चलिरहेको लकडाउन, त्यहीमाथि वर्षभरि उपार्जन गरिने खेतीपाती कोही बेला प्राकृतिक प्रकोप त कोही बेला जंगली जानवरले नष्ट गरिदिनाले राजाहट्टावासीले दुखेसो पोखेका छन्। उक्त राजाहट्टावासीहरूको के कस्तो दुखेसो रहेछ, हाम्रा प्रतिनिधि प्रताप राईले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
बँदेल पसेर, थार पसेर अलिअलि यति दुईवटा तिनवटा गरामा अलिअलि थियो, त्यो पनि यो असिनाले कुटेर यस्तो पारेको छ छैन।
बँदेल मतलब जङ्गली पशुहरूले पनि पुरा बिगार गर्छ।
जङ्गली पशुले त बिगार गरेको छ त, बेसी ऊ त्यता डल्लै बारेको छ र पनि छैन। ऊ त्यो थार त उफ्रेर पस्दैछ उडेको जस्तो, अन्त छैन, यी जम्मै बिगारेर थारले खाएर ऊ तल नाङ्गै छ।
हजुर
अझ यहाँ अलिअलि भएको पनि हिजोको अस्तिको दिनको असिनाले त सबै यस्तो पार्यो।
हजुर। सबैभन्दा चाहिँ को थार र अरू जङ्गली पशुहरू चाहिँ केले बिगार्छ सबैभन्दा चाहिँ?
बेसी त योपालि त बँदेल र थारले बिगाऱ्यो हो।
हजुर
अन्तखेरि मृग पनि आयो अलिअलि, मृगले योपालि अलिक कम्ती बिगाऱ्यो, तर थार र बँदेल त ज्यादै ज्यादै।
हजुर। मतलब कस्तो क्षति, कति जस्तो क्षति चाहिँ गर्यो तपाईँलाई?
अब त्यो त खै कसरी भन्नु, त पनि अब सधैँ हो भने यत्रो बारीमा कति हुन्थ्यो, अन्त योपालि त ऊ माथिदेखिकै छैन, भयो भयो नि,
ठुलै निकै क्षति भयो।
भयो 30,000 जस्तोको त बिगाऱ्यो।
हजुर हजुर हजुर
अन्त यो जोत्यो, फेरि बिजन लायो, अन्त एउटा बिजन
हजुर। फुलकोपी बाहेक चाहिँ के के तपाईँको बिगारेको छ?
फुलकै पाए त्यो मटरहरू अलि रोप्यो, मटर नि यस्तो होल काटेर जोतेर छैन, साग जोतेर छैन,
फुलकोपी, साग अनि बन्दाकोपीहरू।
बन्दाकोपीहरू पनि छैन जोतेर।
हजुर हजुर हजुर।
बन्दाकोपी त माथि त झन् 7 खेत जति त छपिसक्यो। अन्त बारी पनि छोडेर अहिले नाङ्गै छ, नाङ्गै छ, छैन बारीमा अहिले रोप्ने हाल्नै छोडेर हाल्यो, थार आएर माथि माथिबाट खाएको छ, बँदेलले मुनिबाट जोतेर अन्त बार बाऱ्यो।
ए हजुर। यो जो अब तपाईँलाई यो मतलब असिनाले कुटेर है, अनि यो जङ्गली पशुले बिगारेको छ नि, मतलब यसको भाउ पाउँछ अब बजारमा?
यसको त अब त भाउ पाउँदैन नि, यस्तो कोपी कसले खान्छ र? बजारमा बेच्नु लग्यो भने पनि दाग लागेको भन्छ, किन्दैन।
हजुर हजुर हजुर
हुनु पनि अब मान्छेले पैसा तिरेर खान्छ, राम्रै त खोज्छ, खाँदैन नि, किन्दैन नि।
हजुर हजुर।
त्यही सब्जीको साह्रै दुःख अब भयो भनेदेखिको अब त्यो कसैको खान्छ पनि होला किनेर, तर पनि ल यत्रो यहाँबाट मान्छे बोकाइ बोकाइ लगेर तल लगेर फेरि अब उनीहरूले पनि किन्दैन भने त बोकाउनेलाई पैसा दिनु पर्यो।
ए
त्योभन्दा चाहिँ गाईलाई दाना हुन्छ, यसो कसै कसैको नहुनेलाई बाँडिदिन्छु।
ए हुन्छ हुन्छ। हजुर, यो के भएको हो यो चाहिँ?
यो असिना पानीले लग्यो मेरो कोपी। यत्रो कोपी मात्रै कहाँ हो, आलु पनि थियो हो, साग पनि थियो।
हजुर
फेरि भएन, यो यत्रो यत्रो गौत बोकेर माथि पर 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 घरबाट बोकेर ल्याउनु पर्ने, त्यत्रो फुलेको कोपी सबै बिग्रियो। अब यो माथि पनि मैले झन् योपालि पशुले एउटा खानु दिएन, खानु नदिँदाखेरि ऋण पान गरेर भए पनि मैले यो तार किनेर यत्रो रिङ्गै मान्छेलाई लाएर, मान्छेलाई 10-12 जना दिनको गरेर रोज लाएर बारेको थिएँ। अब योले गएर अब मैले कसो गर्ने?
हजुर। यो कोपी चाहिँ मतलब कति महिना कति दिन जस्तो चाहिँ खेती गर्नुपर्छ तपाईँले?
अब मैले त जनवरीदेखि गरेको, जनवरी जोडिहाल्दा तपाईँहरू कति महिना भएछ जोड्नुहोस्, 4-5 महिना भइसक्यो।
हजुर हजुर हजुर। 4 महिना। हजुर हजुर
अझै एक महिना जस्तो लाग्थ्यो होला राम्रो हुनु। हुनु त एक दुईवटा हुँदैछ, ऊ बिग्रेको छ कोपी हेरिहाल त्यहाँतिर हो।
हजुर। अनि यो भयो भने पनि मतलब यसको बजारमा दाम पाउँछ?
अब यो दामै पाउँदैन, काम पाउँदै पाउँदैन, घटी चाहिँ हाल्यो यसको त हो।
हजुर, यसको क्वालिटी घटिहाल्यो।
अब हामीले यो त बाँधेर 20 रुपियाँ हुन्छ कि 10 रुपियाँ हुन्छ कि त्यसरी बेच्नु पायो भने पनि त्यो पनि अझै पनि हुन्छ हुँदैन हो।
हजुर हजुर हजुर।
अझै पनि हामी दुःख गरेको गरेकै, म दुःख गरेकै गरेकै छु।
यसरी मतलब अब पशु प्राणीहरूले पनि दुःख दिएर तपाईँले फलामको तारहरू लाउनु भएको छ होइन?
दुःख दिएर अब यो तार लाउनु भएको छ यहाँ अझै पनि के गर्छ भने बँदेल, थार, मिर्गा, कालिस यता चिज छ यो जग्गामा।
हजुर, सबै अहिले खेतीमै बिगार्नुमै आउँछ,
सबै बिगार्नु, सबै बिगार्नु आउँछ।
त्यही माथि असिनाले चुटेर यसरी है।
असिना चुटेर अन्त अब त के यसो त कामै छैन भन्ने पनि भयो।
हजुर,
अब हामीले एक पैसा कमाउने बेलामा त एक पैसा
कति जस्तो चाहिँ क्षति भयो होला तपाईँको यो पालि?
मेरो सबै गरेर जम्मै साग अब कम्ती कमी जोडिदिउँ है।
हजुर
साग भन, कोपी भन, बन्दाकोपी भन हो, फुलकोपी भन, अन्त यो के अरे यो साग फुलकोपी बन्दाकोपी सागले गर्दा 90, 80-90 हजार मेरो टोटलै अब फ्याँकेको नि म त्यति जोडेको।
हजुर, क्षति पुरा नै छ।
नबेचेको हुन्थ्यो कि मेरो हो, नाकाटी गरेर बेचेको हुन्थ्यो कि
हजुर, अहिले अब त्यो कोरोना भाइरसले लकडाउनहरू चलिरहेको छ होइन, अब यसको मर्का त सबैलाई परिरहेको छ।
छ नि त। परिरहेको छ।
अनि यो त्यही माथि अब यसरी प्राकृतिक प्रकोप पनि पर्दाखेरि चाहिँ तपाईँहरू जस्तो अब यो खेती किसान गर्नेहरूलाई कति पुरै मर्का परेको छ नि?
हामी त किसान त मऱ्यो नि, किसान त मऱ्यो नि, पुरै मऱ्यो नि। अन्त अब हामीले लकडाउनले गर्दा न त अहिले भएको चिज पनि बेच्नु पाउँछु हो, न त राम्रोसँगले उठाउने हिँड्नु त पाउँदिनँ भने उठाउनु त कुरा छोड न हो।
हजुर हजुर हजुर। यसमा चाहिँ तपाईँ कसलाई चाहिँ गुहार माग्नुहुन्छ? सरकार, अब यो सम्बन्धित विभागहरूले चाहिँ यसमाथि हेरिदिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब हेर्नुपर्ने त हाम्रो त कृषि विभागले नै हेर्नुपर्ने थियो, हेर्नै पर्ने थियो।
विभागलाई नै हेर्नुपर्छ। हजुर हजुर
हेर्नुको लागि त हेर्दै पनि छ भन्नु पर्यो, कोही कोही बेला बिचराहरूले दिँदै पनि छ, कोही बेला ल यसो हामीलाई पैसा पनि दिन्छ होइन।
हजुर हजुर हजुर। होइन, अब अहिले त लकडाउनहरूले गर्दा अब देशभरि नै बन्द छ, अब कार्यालयहरू पनि बन्द छ। तर अब अहिलेको यो तपाईँलाई भएको क्षतिको क्षतिपूर्ति चाहिँ पछिबाट पायो भने चाहिँ तपाईँहरूले यसलाई मानिलिनुहुन्छ कि हुँदैन विभागले चाहिँ?
अब मान्नु त पर्ने थियो नि, पर्नु त अब पछाडि पायो भने त पाउँछ कि पाउँदैन, दिन्छ कि दिँदैन, त्यो पनि सोच्नु पर्यो होइन।
हजुर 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 हजुर
मलाई हामीलाई त खास सरकारले दिनु पर्ने हो होइन, तर यो अब हामीलाई त खै अब दिन्छ दिँदैन हामीलाई पत्ता पनि छैन है।
हजुर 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 हजुर। तपाईँको कति घर परिवार कतिजना छन् त?
हाम्रो त 9 जना छु नि, यही
यही के खेती किसान गरेर खान्छन् नि?